भागे जा जो इकरे जा जो ए बौआ लाठी हटा ले हटा दे हटाई हटा जा नहीं किछो कर।
दर्शकबिनहरू, गाउँघरबाट चाहिँ उद्धार गरेको चाहिँ सर्पलाई चाहिँ छोड्नलाई अहिले हामी पर्सा राष्ट्रिय निकुञ्ज आधारको चाहिँ जङ्गलमा चाहिँ आएका छौँ। र यो सर्प समाउनु र सर्प छोड्नु कुनै ठुलो कुरा चाहिँ होइन। र मेरो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको मान्छेहरूलाई चाहिँ जनचेतना फैलाउनु हो। जाडो महिनाको बेलामा सर्पहरू चाहिँ घाम लागेपछि चाहिँ घाम ताप्नलाई चाहिँ बाहिर निस्किन्छन्। आज चाहिँ माघ 2 गते रहेको छ र यस्तो गोवन सर्पहरू चाहिँ घाम ताप्नलाई चाहिँ बाहिर निस्किन्छ। अनि मान्छेहरू छेउछाउमा जाँदाखेरि पनि सर्प चाहिँ नभाग्ने अथवा टोक्न नआउने गर्छन्। अनि मान्छेहरूले चाहिँ कतिजनाले चाहिँ त्यो सर्पको छेउछाउमा जान्छन् अनि छेउछाउमा जाँदाखेरि चाहिँ सर्पले चाहिँ मान्छेलाई चाहिँ टोक्नलाई खोज्दैन जाडो महिनामा। अनि मान्छेले चाहिँ के सम्झिन्छन् भनेदेखि मेरो चाहिँ जिउमा शक्ति छ, त्यही भएर चाहिँ मलाई चाहिँ सर्पले चाहिँ टोक्दैन भनेर चाहिँ गाउँमा चाहिँ हल्ला फैलाउँछन् र नाग हो भनेर पूजाहरू गर्ने यस्तो यस्तो चाहिँ धेरै ठाउँमा चाहिँ छ। त्यही भएर चाहिँ यो जाडो महिनामा चाहिँ सर्पहरू चाहिँ घाम ताप्न निस्केको सर्पहरूलाई कसैले पनि डिस्टर्ब नगर्नु होला। र घाम ताप्नलाई निस्केको सर्पको चाहिँ छेउछाउमा जाने, नाग भगवान भन्ने गर्नुहुन्छ गाउँघरमा, यो चाहिँ गलत कुरा हो। यस्तो काम कसैले पनि नगर्नु होला। नाग भगवान भनेर सर्पको छेउमा जाँदा जाँदै
दुध नखुवाइदिनु होला होइन?
सर्पले टोक्यो भने चाहिँ फेरि सबै नाग भगवान त्यतिखेर निस्किन्छ। मान्छेहरू नाम कमाउनको लागि सर्पको छेउछाउमा जान्छन् कि। र यहाँ नजिकै झाडी छ, यो चाहिँ झाडीतिर चाहिँ गइरहेको छ। हेलो,
कोब्रा हो कि धामन हो?
म यता निकुञ्जतिर छु, सर्प छोड्न आएको।
कोब्रा हो।
हजुर हजुर हजुर, आधाबार।
ढुङ्गा नहान्नु न।
कहाँनिर, कुन ठाउँमा, कुन सर्प हो? ए ल ठिक छ, म निकुञ्जमा छु, सर्प छोडिरहेको छु। दुइटैमा छ मेरो वाट्सएप। केमा छ साँप चाहिँ, केमा छ? ए ल ल, हुन्छ हुन्छ, हस् ल।
कुन ठाउँमा छ?
डुमरमा अघि भर्खर त्यतैबाट आएको। अलि यता आउँदा त।
अब नेक्स्ट
र यसमा चाहिँ चारवटा जति सर्प छ। यो चाहिँ आज दिनभरिमै समातेको सर्प हो। दिनभरिमा भन्दा नि अहिले 2-3 घन्टामा चाहिँ समातेको सर्प हो। र फेरि सर्प समाउनु पर्यो भनेर चाहिँ फोन आइसकेको छ। जाडोको बेलामा चाहिँ घाम ताप्न चाहिँ बाहिर निस्किरहेको हुन्छ सर्पहरू। र कतिजनाले चाहिँ यो सर्प चाहिँ ठाडो परेर बस्छ तर टोक्न सक्ने शक्ति हुँदैन। अनि मान्छेहरू छेउछाउमा गएर बस्दिने, सर्पको छेउछाउमा गएर बस्ने, ममा शक्ति छ त्यही भएर मलाई सर्पले नटोकिएको भन्ने गर्नुहुन्छ। यो चाहिँ गलत काम हो, त्यस्तो काम कसैले पनि नगर्नु होला। यो विषालु सर्पको छेउछाउमा कोही पनि नजानु होला।
छेउछाउमा नजानु होला।
अब हेर्नु होला, यहाँ चाहिँ चारवटा जति चाहिँ सर्प छ। यसलाई चाहिँ म चाहिँ एकैचोटि बाहिर निकाल्न चाहिँ गइरहेको छु। अब तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो सर्प चाहिँ लस्करै चाहिँ जङ्गलतिर चाहिँ गइरहेको छ।
दिपक दाइ, अनि जस्तो कि यसले एक आपसमा उसलाई उसले टोक्यो भने
हजुर, केही पनि फरक पर्दैन टोकेर। ए यता नआएछ, उता उता त यतै आउनु थाल्यो त।
है, त्यो अस्ति कोब्राले भेटायो भने त सब सिद्ध्याउँछ होला।
यो बगरमा अहिले छोड्नुको कारण चाहिँ के भनेदेखि जाडो महिना छ, यिनीहरूले चाहिँ यतातिर निस्केर चाहिँ घाम ताप्न सकुन् भनेर चाहिँ यो बगरमा चाहिँ छोडेको हामीले।
खतरा कि खतराहरूले भिडियो बनाउनु अल्ट्रासाउन्डको भाइ हो।
यो त यतै आउनु थालिरहेको छ त। ए उता जा, उता जा, हो उता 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 उता, यता होइन, यता होइन, उता उता।
जाने सानो कहाँ गएको?
यो सर्पले चाहिँ यो कालो देखेपछि चाहिँ एकदमै अट्याक गर्छ कि। प्रायः जस्तो यो कालो कलर चाहिँ सर्पले चाहिँ मजाले देख्छ। अनि अर्को कुरा, यो सर्पको चाहिँ छेउमा चाहिँ कुनै पनि चिज गयो भने यसरी चाहिँ ठाडो पर्छ कि। अनि अर्को कुरा, यो चाहिँ जता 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 हल्लायो त्यतै त्यतै हेर्छ यसले चाहिँ।
अनि मान्छेले बिनमा सर्प नाच्यो भन्छ नि, यो गलत कुरा हो। बिन बजाउनेले बिन यसरी हल्लाउँछ कि, अनि जता जता बिन हल्लायो त्यतै त्यतै यसले हेर्छ। सर्प समाउनलाई चाहिँ एकदमै फोन आएको आइछ अहिले। हेलो हजुर, रौतहटबाट कुन सर्प हो? साँप चाहिँ कुन साँप हो भन्नुहोस् न। ए ल ठिक छ, ल अहिले म अलि बिजी छु, त्यो सर्पको फोटो पठाउनु होला है वाट्सएपमा है। म सर्प छोडिरहेको छु, जङ्गलमा छु अहिले। ल हस्।
रौतहटबाट पनि फोन आयो?
सर्प समाउनु चाहिँ फोन आएकै गर्छ। अब यो सर्पले चाहिँ मलाई हेरे हेरे गर्ने भयो, जा उता जङ्गलतिर। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलभित्र गइसकेको छ र यस्तो सर्पले कसैलाई पनि टोक्यो भने जति सक्दो चाँडो अस्पताल जानुहोला। र यो सर्प चाहिँ यस्तो ठाउँमा ल्याएर छोडेको छ कि यहाँनिर चाहिँ कोही पनि मान्छे चाहिँ आउन पाउँदैनन्। यो चाहिँ निकुञ्ज एरिया हो र तपाईँहरूले चाहिँ अहिले चाहिँ जाडो महिनामा चाहिँ देख्नुभयो होला, खालि मैले चाहिँ सर्पहरू चाहिँ यस्तै एरियामा चाहिँ छोडिरहेको हुन्छु। र उ त्यहाँनिर अगाडि चाहिँ अजिङ्गर सर्पहरू, किङ कोब्राहरू छोडेको थियो भने आज यो साइडमा चाहिँ कोब्राहरू छोडेको छ र अरू ठाउँमा पनि सर्प समाउन चाहिँ जानुपर्ने छ। र अहिले चाहिँ एकदमै हतारमा छु, त्यही भएर आजको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।